समय 15 मिनेट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको गरिमामय सदनमा आज उभिएर केही समसामयिक विषय र केही राजनीतिक विषयका बारेमा आफ्नो धारणाहरू राख्नको लागि अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सरकार बनेको आज लगभग 56-57 दिन भयो। सामान्यतया सरकार बनेको 3 महिनालाई हनीमुन पिरियड भन्ने र त्यो 3 महिना चाहिँ सरकारको बारेमा खासै टिका टिप्पणी नगर्ने, सरकारलाई आफ्नो स्पिडमा काम गर्न दिने चलन छ। हामी पनि त्यही मनस्थितिमा छौँ। नेपाली काङ्ग्रेस पनि लगभग त्यही मनस्थितिमा हो। तर अचम्मको कुरा चाहिँ के छ भने सम्माननीय अध्यक्ष महोदय, सरकार त्यो 10 दिन खान नपाएको भोको मान्छे जस्तो अगाडि खाना आए पछाडि भक्का भक चारैतिरबाट चाहिँ मुखमा हाल्न सुरु गरे जस्तो गरेर चाहिँ असाध्यै भोकाएको मान्छे जस्तो गरेर चारैतिर चाहिँ नै फायरिङ सुरु गरेको छ। मेरो सरकारलाई शुभकामना त पक्कै पनि छ, सरकारले राम्रो काम गरोस्, हामी तपाईँहरूको राम्रो कामको, सृजनात्मक कामको हामी तपाईँहरूलाई समर्थन गर्न चाहन्छौँ। नेपाली जनतालाई सुख सुविधा दिने कुरामा, नेपाली जनताको समुन्नतिको कुरामा यहाँहरूले गर्नुभएको राम्रो कामको पक्कै पनि समर्थन गर्नेछौँ। तर सरकार अलि थामियोस्, सरकार अलि परिपक्व र प्यासेन्ट होस् भन्ने पनि चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मैले उठाउन खोजेको एउटा विषय चाहिँ के छ भने यो नेपाल हामी जब जब चाहिँ ढुङ्गे युगबाट अलिक कृषि युग हुँदै अनि सामाजिक युगतर्फ चाहिँ जब हामी आयौँ, तब तब चाहिँ हामीलाई चाहिँ यो जोडी दुईटा बिचको सहकार्य गर्ने आवश्यकताहरू हुँदै गए, हैन। हामीले सामाजिक संरचना बनाउँदाखेरि पनि त्यस्तो खालको जोडी परम्परा बनायौँ। कतिपय हामीले चलचित्रहरू हेऱ्यौँ भने पनि हैन, हामी सोले फिल्मको चाहिँ अमिताभ बच्चन र हाम्रो अर्को हिरोको चाहिँ नि जोडीको कुरा देख्छौँ। सङ्गीतमा हेर्ने हो भनेदेखि हामी नारायण गोपाल र गोपाल योन्जनको जोडी चाहिँ नि राम्रो भएको हामी देख्छौँ। अझ यसको राम्रो उदाहरण त क्रिकेटमा देख्न पाइन्छ। त्यहाँका ती ब्याट्सम्यानहरूको जुन साझेदारी जोडी चाहिँ नि देखिन्छ। खास गरिकन नेपालका एकदमै पपुलर ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी, त्यस पछाडि हाम्रो पौडेलजी, रोहित पौडेलजीहरूको त्यो साझेदारी जोडी बडो राम्रोसँग जमेको पाइन्छ। फिल्मकै कुरा गर्ने हो भने पनि अलि अगाडिका फिल्मको कुरा गर्ने हो भने शिवश्रेष्ठ, भुवन केसीका चाहिँ जोडीहरू राम्रोसँग चलेको पाइन्छ। अब यसलाई पोलिटिक्समा चाहिँ कस्तो छ त हाम्रो जोडी भनेर अलिकति चाहिँ हेर्ने हो भने अलि अगाडिको जोडीहरूको बारेमा मलाई अलिक कम जानकारी भएको भएर म अलिक पछिल्ला जोडीहरूको चाहिँ कुरा गर्न चाहन्छु। खास गरिकन 2047 46-47 को जनआन्दोलन भइसके पछाडि जब नयाँ सरकार बन्यो त्यतिखेर आदरणीय नेता गिरिजाप्रसाद कोइराला, आदरणीय नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको जोडी असाध्यै जमेको केही हदसम्म देखिन्थ्यो। खास गरिकन 2056 सालमा आदरणीय नेता गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको दुईटा जोडीलाई अगाडि देखाएर नेपाली काङ्ग्रेस जनमत माग्न गएको थियो। नेपाली जनताहरूले त्यो जनमतलाई स्वीकार पनि गरेर अत्याधिक मत पनि दिएर चाहिँ नेपाली काङ्ग्रेस विजय पनि भएको थियो। तर त्यो जनमतलाई राम्रोसँग कायम राख्न नसक्दा 2058 को घटना हुँदै हाम्रो राजनीतिक कोर्स चाहिँ नै कहाँ पुग्यो। अब यसको बारेमा मैले चर्चा गर्नुभन्दा पनि यो सभामा मभन्दा पनि दिग्गज त्यसैको अनुभूति गर्नुभएका माननीय ज्यूहरू हुनुहुन्छ। मैले यसलाई जस्ट एउटा रेफरेन्सको रूपमा मात्रै भन्न खोजेको। त्यसै गरिकन अर्को अलिकति उल्लेखनीय जोडी हामीले लिने हो भनेदेखि 2074 मा जब आम निर्वाचन भएको थियो, त्यो आम निर्वाचनको चुनावमा खास गरिकन केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली र सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको जोडी असाध्यै चल्यो। उहाँहरूले नेपाली जनतालाई कन्भिन्स गर्न सक्नुभयो। नेपालमा पहिलोपटक कम्युनिस्टहरूको लगभग लगभग 2/3 मत आयो र राज्य सञ्चालनको प्रक्रियामा जानुभयो। तर त्यो नागरिकहरूले त्यसरी मत दिएको केही वर्ष नहुँदै त्यो जोडीको हालत के भयो? त्यो जोडीलाई हामी दुईजना पाइलट हौँ, एकजना मेन पाइलट अर्को को पाइलट भनेर चाहिँ नि जहाज हाँक्ने, देशको चाहिँ समृद्धिको जहाज हाँक्ने भनेर बडो ठुल्ठुला कुराहरू हुने गरेको थियो। तर ती दुईटा जोडीहरूको बिचमा कुरा नमिल्दा यो देश 3 वर्ष पछाडि कस्तो खालको राजनीतिक भुमरीमा भासियो भन्ने कुराको प्रत्यक्ष ज्ञान, प्रत्यक्ष अनुभव लिएका अगुवाहरू हामी यहाँ छौँ। सम्माननीय अध्यक्ष महोदय, 2082 मा त्यस्तै एउटा कालखण्ड आयो नेपालको राजनीतिक इतिहासमा। जेनजी आन्दोलन पछाडि, भाद्र 23 र 24 को आन्दोलन पछाडि जब हामी आकस्मिक रूपमा आम निर्वाचनमा जानुपर्ने परिस्थितिमा आयौँ, रातारात एउटा जोडी असाध्यै राम्रोसँग प्याचअप भयो। खास गरिकन सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र रासपाका पार्टी सभापति रवि लामिछानेको जोडी राम्रोसँग जमेको देखियो, राम्रोसँग जनतालाई कन्भिन्स गराउन सकेको पनि देखियो। त्यो मत फागुन 21 गतेको निर्वाचनमा पनि आएको देखियो र अहिले हामी यहाँसम्म आइपुगेका छौँ। सम्माननीय अध्यक्ष महोदय, मैले यहाँनिर हाइलाइट गर्न खोजेको विषय चाहिँ के हो भने यस्ता जोडीहरूले जब जब नेपालको राजकाज सम्हालेका छन् ती त्यति विघ्न फलिफाप सिद्ध भएका देखिएका छैनन्। 2056 को जोडी त्यस्तो राम्रो जोडी, त्यस्तो ऐतिहासिक जोडी, त्यस्तो बेजोड व्यक्तित्वहरू सहितको जोडी साना साना स्वार्थहरूमा गाँसिँदाखेरि साना साना कुराहरूले चाहिँ कसरी त्यो जोडी चाहिँ नै फाटोसम्म पुग्यो र कसरी चाहिँ हठातमा सम्माननीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले राजीनामा दिनुपर्ने परिस्थितिमा त्यो जोडी पुग्यो, हामीले देखेकै छौँ। 74को घटना अघि भनिहालियो। 82मा चुनावबाट आएको बालेन्द्र रविको जोडी, अब यो जोडी कसरी अगाडि बढ्छ, यो जोडी कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले समग्र नेपाली राजनीतिक विश्लेषकहरूको, नेपाली जनमानसको र नेपालको राजनीतिप्रति चाहिँ चासो राख्ने व्यक्तिहरूको चाहिँ विषय बनेको छ। मेरो विश्लेषण यो छ कि यदि सहअस्तित्वको भावनालाई ती जोडीहरूले एक्सेप्ट गर्न नसक्ने हो भनेदेखि ती जोडीहरू असफल हुन्छन्। हिजो 56मा पनि गिर्जाबाबुले कृष्णप्रसाद भट्टराईको नेतृत्वलाई सँगसँगै सहअस्तित्वलाई, त्यो राजनीतिलाई स्वीकार गर्न सकेको भए सम्भवतः त्यो दुर्घटना हुँदैन थियो कि। 74मा सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले को पाइलट भनेर घोषणा गरेका सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई त्यति साह्रै नखेदेको भएदेखि त्यो राजनीतिक दुर्घटना हुँदैन थियो कि। अहिले अब ड्राइभिङ सिटमा बस्नुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको बाहिर सरसर्ती हेर्दाखेरि चाहिँ जोडी मिल्या जस्तो देखिया छ, तर भित्रभित्र गाईगुई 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 हल्ला सुनिन थालेको छ। यहाँहरूलाई थाहा छ, हामीले बाहिर यो पाकेको फर्सी देख्दाखेरि चाहिँ बाहिर बडो राम्रो देखिन्छ, त्यहाँ भित्र किरा परेको खासै देखिँदैन। जबसम्म त्यो किरा परेर साह्रै नै त्यो कामै नलाग्ने गरिकन प्रयोगै गर्न नमिल्ने पुग्दैन, तबसम्म त्यो फर्सी चाहिँ कस्तो छ त्यहाँभित्र भन्ने कुरा देखिँदैन। मेरो व्यक्तिगत चाहना अहिलेको यो पछिल्लो जोडी यस्तो नभइदियोस्, नेपालको राजनीतिले यस्तो यो सहअस्तित्वलाई नमान्ने जोडी खोजेको छैन। नेपालको राजनीतिले अहिले चाहिँ यो समयको जिम्मेवारी बोध गर्न नसक्ने राजनीतिज्ञलाई चाहिँ खोजेको छैन। तसर्थ यो जोडीले समयको जिम्मेवारी बोध गरोस् र समय र जनताले आकाङ्क्षा गरेको विकासको समुन्नतिको आशालाई यो जोडीले बोध गरोस् र यसलाई ट्रुली यसलाई चाहिँ एक्सेप्ट गरेर यसलाई रिजल्टमा पुर्याउन सक्ने खालको त्यो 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 के भन्छ कलेक्टिभ रेस्पोन्सिबिलिटी यो जोडीले चाहिँ लिन सकोस्। र खास गरिकन बीपी र तुलसी गिरीको जस्तो जोडी यो जोडी नबनोस्, खास गरिकन प्रचण्ड र बाबुरामको जस्तो जोडी यो जोडी नबनोस्, केपी र विद्यादेवी भण्डारीको जस्तो यो जोडी नबनोस्। म शुभकामना पनि दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म अर्को विषयमा पनि बिस्तारै प्रवेश गर्न चाहन्छु। खास गरिकन यो सरकारले जब जब चैत्र 13 गते यो सरकार बन्यो, आम जनमानसमा नेपालको संविधान अनुसार नेपालका मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर आम जनमानसले चाहिँ नि त्यो माग राख्न थाल्नुभएको थियो। जब सरकारका मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, नेपाली जनता छाँगाबाट खस्या जस्ता भए। जेनजी आन्दोलनमा पानीका बोतल बाँडेर आएका मन्त्रीहरू त करोडौँ करोडको सम्पत्तिका मालिक पो रहेछन्। नेपाली जनताले त्यो कुरो बुझेनन्। नेपाली जनताले सुनै सुन लगाएका मन्त्री परिषदका सदस्यहरू देख्दा ती नेपाली जनता कति धेरै चाहिँ छटपटाहटमा परे होलान् भनेर त्यसको म कल्पना मात्र गर्न सक्छु। सम्माननीय अध्यक्ष महोदय, मैले यहाँनिर जोड्न खोजेको विषय चाहिँ के हो भने, पहिलो कुरा यो अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 को दफा 31 मा अनुसार चाहिँ जुन सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले हाम्रो सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यो दफामा यो सुन, चाँदी, हिरा, जवाहरतहरूको चाहिँ स्रोत खुलाउनु पर्ने व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ। यसरी मन्त्री परिषद सकिएको 5 वर्षपछि पनि जम्मा गरेको सम्पत्तिलाई पनि पुग्ने गरेर 200 तोला सम्मको सुनहरू चाहिँ छ, मेरो परम्परागत स्रोतबाट आएको हो भनेर राख्ने व्यवस्था गरियो भनेदेखि भ्रष्टाचारको सुरुवात यहीँबाट हुन्छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत यो अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी ऐनको दफा 31 को यो चाहिँ विवरण चाहिँ सच्याउनको लागि म यहाँबाट माग पनि गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन सम्पत्ति, अकुत सम्पत्ति कमाएकै नाममा आरोपमा पूर्व गृहमन्त्रीले पदबाट पनि राजीनामा दिनु पर्यो। यो सन्दर्भमा र यसैको अनुसन्धान गर्ने गरिकन पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा एउटा समिति बनेको छ। सरकारले यस्तो खालको नौटङ्की चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई। पूर्व गृहमन्त्री भन्न थालिसक्नु भएको छ कि म केही दिनपछि चोकेर आउँछु, गृहमन्त्री बन्ने मै हो भनेर सामाजिक सञ्जालमा घोषणा गरिसक्नु भएको छ। सरकार एउटा आयोग बनाएर मन्त्रीलाई चाहिँ चोख्याउने गरिकन त्यो खालको काम गरिरहेछ। यस्ता खालका नौटङ्कीहरू कम्तीमा तपाईँहरू जतिको चाहिँ बुजुर्ग व्यक्तित्वहरू, राजनीतिज्ञहरू चाहिँ भएको ठाउँमा यस्तो काम नगरियोस् र सम्पूर्ण मन्त्री परिषदका सदस्यहरूले जुन सार्वजनिक गरियो कि सम्पत्ति सार्वजनिक गरियो, त्यो सार्वजनिक गरिएको सम्पत्तिको स्रोत के हो त्यो कुरा नेपाली जनताले बुझ्ने गरिकन सार्वजनिक गरियोस्, त्यो म जोरदार रूपमा माग राख्न चाहन्छु। मेरो अन्तिम विषय, सम्माननीय अध्यक्ष महोदय, सरकारले अध्यादेश लिएर आएर 1534 जनाभन्दा बढी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पद खोसेको छ। सरकारले योग्यताको आधारमा हामी चाहिँ त्यहाँ मनोनयन गर्छौँ भनेर भनेको छ। सरकारले गरेको मनोनयन यसो हेरेको कस्तो रहेछ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्षमा पूर्व सैनिक अधिकारीलाई मनोनयन गरेको रहेछ। नेपाल वायुसेवा निगमको बोर्ड सदस्यमा नियुक्त हुनेको पहिलो नम्बरमा पूर्व सैनिक अधिकारी नै राखेको रहेछ। म सरकारलाई सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत, सरकार तिमीले खोजेको अल्टिमेट लक्ष्य के हो? तिमी कहाँ पुग्न खोजेको हो? त्यो कुरा सदनलाई स्पष्ट पारियोस्। सदन सरकारको पनि हो, जनताको सुप्रिम थलो हो। सुप्रिम थलोलाई छल्न पाइँदैन। सम्माननीय प्रधानमन्त्रीले यसरी नै छल्ने हो भनेदेखि सम्माननीय प्रधानमन्त्रीले पनि जवाब दिनुपर्छ, तपाईँ कहाँबाट जन्मिएको हो, तपाईँको जन्म कहाँबाट भएको हो त्यो म सोध्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय मार्फत म यति कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।